सबैले भन्छन् नयाँ वर्षमा त घुम्न जानु रे, राम्रो राम्रो मिठो मिठो खानु रे, राम्रो राम्रो लाउनु रे भन्छन्। इस, आफ्नो त के को घुम्नु, कहाँ जानु? यत्रो काठको पछाडि अडेस लाएर बस्नु परेको छ। अरूले एसीवाला कारको फोल्डिङ सिटमा अडेस लाउँदै गाडी चलाएर बस्या होलान्, आफ्नो जिन्दगी पनि यस्तो नि जिन्दगी हुन्छन्। यो काठ हेर त, कसको होला यत्रो काठ बाबै? यो काठ पाए त नि
No, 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 no.
मैले पनि चितवनमा पानतले घर सुनको जलो लाएर बनाउँथेँ। कम त महँगो छ सालको काठ, प्योर साल हो, चाहन्छु नि होइन। यसो काठ धेरै भएको मान्छेले, सुन सम्पत्ति धेरै भएको मान्छेले त मेरो प्यारो ज्वाइँ तिमी नै हौ भनेर कहिलेकाहीँ त बोलाउनु नि, स्वीकार्नु नि। को होला यो काठको धनी? साँच्ची पाए त म सिधै जबरजस्ती तिम्रै ज्वाइँ हो भनेर म जान्छु। भन्न त 2082 साल राम्रो छ भन्छन्, खै निधार ठुलो भए मान्छे भाग्यमानी हुन्छ पनि भन्छन्। आफ्नो त निधार 4-5 वटा टिप्पर पार्किङ गर्न मिल्ने खालकै छ, तर पनि भाग्यमा भने फिटिक्कै विश्वास लाग्दैन। अब त नयाँ पात्रो पनि आयो होला, घर जान्छु, त्यो पात्रोलाई 4-5 वटा किन्छु अनि 4-5 वटा पात्रोलाई दुई दुईचोटि तिन तिनचोटि दोहोऱ्याइ तेह्राइ गरेर हेर्छु। त्यति गरेपछि त भाग्य मेरो फेरेला नि, होइन?
No, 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 no.
होइन हौ साथी हो, यस्तो भाग्य मेरो मात्रै हो कि तिमीहरूको पनि छ हौ? मेरो जस्तो नराम्रो भाग्य, निधार भने यत्रो ठुलो पार्किङ गर्न मिल्ने खालको निधार, तर भाग्य नराम्रो भएको म मात्रै छु कि तिमीहरू पनि छौ? ल ल भन त मलाई। जिन्दगीमा जिउन गाह्रो भइसक्यो। कहिलेकाहीँ त कसम चाहिँ खुर्सानी बोटमा खरानीको डोरीमा झुन्डेर पासो लाएर मरौँ कि जस्तो लाग्छ मलाई। यस्तो कम त टेन्सन भयो मलाई, टाउको साह्रो पेट गिलो, यस्तो पनि जिन्दगी। ल तपाईँहरूलाई केही सजेसन छ भने भन्नु होला। म चाहिँ यो बारेमा धेरै बोलिनँ। म घर गएर च्याट्ट लाएर चाहिँ नि 2 बोतल बियर खान्छु, त्यसपछि घुप्लुक्कै सुत्छु। भोलि बिहान मेरो दिमागमा के आउँछ फेरि म भन्छु है। ल बाई, जे जस्तो भए पनि 2022 साल राम्रै होस्, शुभकामना ल तपाईँहरूलाई। हस्।